तिम्रो माया नभएको होइन, माया त गाढा छ,
कि चाहियो? भोले पेटमा बेसन लाताले भो पऱ्यो, एक कप चिया 2 कप चिया दिनु न साहुजी।
तर यो समाज
तल हात तल, अझ तल, अलिकति तल।
व्यर्थै भयो पिरती। के छेकिन्थ्यो सूर्यलाई हातैले,
साहुजी, सेल त भएमा झऱ्यो नि त, अर्को दुईटा सेल दिनु पऱ्यो मलाई।
गर्नु गरे जाँदैले,
टिपेर लिए भइहाल्यो नि, सफा गरेर खाउ न।
गर्नु गरे जाँदैले।
अनि यस्तो फोहोरमा खायो कसरी पुछेर खाने? अनि राम्रोसँग तपाईँले हातले परेन हलाउनु पर्ने नि।
नमस्कार, म किशु गुरुङ सदा झैँ तपाईहरुको माझमा आज पनि उपस्थित भएको छु। सदाभरि तपाईहरुको माझमा गीत संगीतको साथमा उपस्थित हुने म आज छुट्टै किसिमको एउटा गजल वाचन लिएर उपस्थित भएको छु र एकदमै मिठो अनि मार्मिक मन छुने शब्द कोर्नु भएको छ योगेश बानु राईले।
चिया खाने अनि ग्लास सफा गर्ने। तर साहुजी, तपाईँको होटलमा चिया खाएपछि आफ्नो ग्लास आफैले माझ्नुपर्छ क्या हो? पर्दैन होला, यो चलित हो के हो त्यसै यसले चाहिँ तिम्रो माझ्नुपर्छ।
मिक्राजुङ गाउँपालिका 7 मधुमल्ल मोरङ घर भई हाल अमनमा कार्यरत हुनुहुन्छ।
माथि ल्याउन, माथि ल्याऊ,
उहाँले एकदमै मिठो अनि एकदमै मन छुने मार्मिक शब्द कोर्नु भएको छ। यो शब्दलाई तपाईहरु माझ सम्प्रेस गर्ने जमर्को मैले गरिरहेको छु र एक दिन फेसबुक चलाउँदै जाँदाखेरि कुनै पनि एउटा पेजमा मैले त्यही किसिमको एउटा भिडियो प्राप्त गरेकी थिएँ र जुन भिडियोले
त्यो त मेरो गल्तीले ठोकै हेर्नु नि साहुजी। तपाईँले गिलास माथि उचाल, गिलास माथि उचाल भन्नुभयो, अनि मैले माथि उचालेको त्यही बेला एबा भनेर तपाईँले पछाडि यसो हेर्दाखेरि ठ्याङ्ग्र तपाईँले चिया मेरो गिलासमा ठोक होइन। मैले फर्कँदा छोए पनि तैँले फर्कँदा छोए पनि छोएको तैँले हो क्यारे, साथीले हो क्यारे।
मागेको कथावस्तु र योगेश बानु राईले लेख्नुभएको यो शब्दसँग मेल खान गएको हुँदा यो शब्दलाई एकदमै वाचन गर्ने मन जागेर आयो र उहाँको अनुमतिमा यो मैले वाचन गर्ने जमर्को गरिरहेकी छु।
यो फुरुक्क 30 कप चियाको पैसा तिर्ने, फुरुक्क 30 कप चियाको पैसा तिर। अनि त्यत्रो 30-30 कप चिया के काम मलाई? मसँग त पैसा छैन साहुजी, मसँग त 5 रुपियाँ छ। ल यो एक कप चियाको लिनु 5 रुपियाँमा 30 कप चिया किन्न खोजेको तैँले?
कृपया तपाईहरूले पक्कै पनि मन पराइदिनुहुन्छ भन्ने आशा अनि पूर्ण विश्वास राख्दै म तपाईहरूलाई यो गजल वाचन सम्प्रेस गर्न गइरहेकी छु।
मेरो 30 कप चिया खेर गएपछि यसको पैसा तिराउनु पर्यो नि यसलाई। 30 कप कति पैसा पर्छ?
रोगी ब्राह्मण वैद्य दलित हुँदा के भन्छौ, रोगी ब्राह्मण वैद्य दलित हुँदा के भन्छौ, रोगको दबाई त्यही दलितले छुँदा के भन्छौ, रोगको दबाई त्यही दलितले छुँदा के भन्छौ, रोगी ब्राह्मण वैद्य दलित हुँदा के भन्छौ।
5 रुपियाँ मात्रै हिसाब गर्ने हो भने 150 रुपियाँ हुन्छ। 150 रुपियाँ के करोडै हो कि क्या हो? कस्तो खालको मान्छे त्यो हाम्रो 20 कप ल्याएर यो 20 कपको पैसा पनि जोडेर कति पैसा हुन्छ? 175 रुपियाँ, 175 रुपियाँ हुन्छ। यहीसँग लिने हो? हो, उहीसँग लिने हो।
छोए कुवा दलितले जुठो भ तिमीलाई, छोए कुवा दलितले जुठो भ तिमीलाई, तिर्खाएको दलित बच्चा रुँदा के भन्छौ, रोगी ब्राह्मण वैद्य दलित हुँदा के भन्छौ।
त्यो खालको मान्छे 175 होइन? माथि हात ल्याउनुहोस् न, ल लिनुहोस् लिनुहोस्। ओहो, क्या हो साहुजी, तपाईँको चिया चाहिँ उसले छुन नहुने, उसले छोएको पैसा चाहिँ तपाईँले तिर्नुहुने।
तिम्रो इज्जत ढाक्ने हेर शरीरको लुगा, तिम्रो इज्जत ढाक्ने हेर शरीरको लुगा, दलितको पसिनाले धुँदा के भन्छौ, रोगी ब्राह्मण वैद्य दलित हुँदा के भन्छौ।
पैसामा बार्ने गरेको छैनौँ कि हामीले। पैसामा बार्ने गरेको छैन, पैसामा त झन् उसको पसिना लागेको हुन्छ हातको। पसिना लागेको पैसा चल्छ। पसिना लागेको बडा राम्रो चलन रहेछ तपाईँहरूको है, क्या बात हो।
भुलेर नि दलित भन्दै चोट नदेऊ नत्र,
हामीले चलाएको चलन होइन होला, पहिलेदेखि चल्दै आएको। आजकल पनि यसरी चलन सलन भनेर बुझ्नुहुन्छ तपाईँहरूले?
भुलेर नि दलित भन्दै चोट नदेऊ नत्र, तिम्रो जस्तो रातो रगत चुँदा के भन्छौ, रोगी ब्राह्मण वैद्य दलित हुँदा के भन्छौ।
उहाँ भाइले छोएको चिया राख्नु दाँत गयो मेरो।
रोगी ब्राह्मण वैद्य दलित हुँदा के भन्छौ, रोगी ब्राह्मण वैद्य दलित हुँदा के भन्छौ, रोगको दबाई त्यही दलितले छुँदा के भन्छौ, रोगको दबाई त्यही दलितले छुँदा के भन्छौ।
हामीलाई त दाँतेको व्यवहार गर्छ हामी त मान्छे नै होइन भने कहाँ हो, कुन बेला कुन चाहिँ सन्तीले चलाएको चलन अहिले चलाएर हुन्छ कहीँ?
वाउ, एकदमै मार्मिक अनि एकदमै मन छुने शब्द रचना उहाँले गर्नुभएको छ, कोर्नु भएको छ।
अब त उहाँ भाइले छोएको चिया चाहिँ चलाउने, यस्तो नचाहिने नचाहिने चलन चाहिँ नचलाउने गर्नुपर्छ। चलाइदिनु, नचाहिने नचाहिने
एकदमै मनमा छोएको छ यो शब्द रचनाले।
ल भाइ, त्यही बिल दिनु पर्छ।
त्यसैले गर्दा म तपाईहरूलाई सुनाउने जमर्को गरेँ।
ल भाइ, के भन्नु, यस्तै हो चलन, ठिक हुँदै जान्छ, ठिक हुँदै आउँछ, समय आफै ठिक हुन्छ।
पक्कै पनि तपाईहरूले पनि मन पराइदिनुहुनेछ भन्ने आशा अनि विश्वास गरेको छु। आखिर किन त हाम्रो समाज, हाम्रो स्वार्थी समाज र स्वार्थी संसारमा त यस्तो जातको म उस्तो जातको, आखिर हाम्रो रगत त सबैको रातो नै हुन्छ नि, होइन र?
हाम्रो बाइकले माटो खाएको
Thank you.
Sale अबदेखि हेर छोरी, तँ पनि त्यो पसलमा कहिले पनि नजानु, म पनि त्यो पसलमा खुट्टै टेक्दिनँ कहिले। अनि यो केटो को हो? जहिले पनि म भएन कि फुत्त पसलमा पसिया देख्छु।
जुत्ता पालिस गर्न आएका क्या?
जुत्ता पालिस गर्न आएको कि तेरो मन पालिस गर्न आएको? यस्ता केटासँग त होस गर्नुपर्छ है छोरी। यिनीहरू हामीले चाहिँ छुँदैनन्, हाम्रो छोरी बेटीले चाहिँ फेरि छुनलाई पछि पर्दैनन् यिनीहरू।